करिब 18 वर्ष नेपाल टेलिभिजनमा प्रसारण भएको चर्चित हास्य टेली श्रृङ्खला हिजो आजको कुरा नाममा फिल्म निर्माण हुने भएको छ। यो सिरियलका प्रमुख कलाकार तथा निर्देशक सन्तोष पन्तका छोरा साकार पन्तले फिल्मको निर्देशन गर्नेछन्। शुक्रबार राजधानीमा एक कार्यक्रमका बीच यस फिल्मको औपचारिक निर्माण घोषणा गरियो। तिहारपछि फिल्मको छायाङ्कन सुरु हुनेछ। हिजो आजका कुरा सिरियलका प्रमुख कलाकार सन्तोष पन्त र रमा थपलियाकै प्रमुख भूमिका रहने फिल्ममा केकी अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, देविका कार्की, रमेश अधिकारी, सबिन साक्यसँगै नवकलाकार द्वय विनायक कुइके र अनुष्का अधिकारीको समेत अभिनय रहनेछ। पन्त फिल्म प्रोडक्सनको ब्यानरमा फिल्म बन्न लागेको हो। सिरियल पनि यही कम्पनीबाट निर्माण भएको थियो। कुनै न कुनै तरिकाले विदेशसँग सरोकार राखेका वा राख्न इच्छुक काठमाडौँको चार परिवारको पारिवारिक समस्या, सङ्घर्ष र आतुरतासँगै विदेश जाने सपना पूरा गर्न केही न केही गुमाउनु पर्ने विषयवस्तुमा फिल्म निर्माण हुने निर्देशक पन्तले जानकारी दिएका छन्। सन्तोष पन्त र साकार पन्तको कथालाई सन्दीप कृष्णले पटकथामा ढालेका छन्। रवि सयमीले फिल्म खिच्नेछन् भने हर्कुलस बस्नेतको संगीत रहनेछ। कलाकारिताबाट समाजसेवामा मोडिएका सीताराम कटेल दुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको जोडीले निर्माण गरेको फिल्म सेन्टी भाइरसको छायाङ्कन पूरा भएको छ। करिब एक महिना लामो छायाङ्कन पश्चात एक गीत बाँकी राख्दै शुक्रबार फिल्मको सुटिङ प्याकअप गरिएको हो। गीतको छायाङ्कन केही समयपछि हुने फिल्मका कलाकार सीतारामले जानकारी दिएका छन्। रामबाबु गुरुङ निर्देशित फिल्ममा सीतारामसँगै कुञ्जना घिमिरे, दयाहाङ राई, राजाराम पौडेल, विशन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, सूर्यमाला खनाल लगायतका कलाकारको अभिनय रहनेछ। रूपाकोट र पोखरामा छायाङ्कन भएको फिल्म सामाजिक व्यङ्ग्यमा निर्माण भएको बताइएको छ। सलिन्द्र डी कार्कीले फिल्मको सम्पूर्ण दृश्य खिचेका हुन्। सेन्टी भाइरसबाट पहिलोपटक धुर्मु सुन्तली फिल्म निर्माणमा होमिएका हुन्। उनीहरूको होम प्रोडक्सन कम्पनी सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्ममा राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको संगीत रहनेछ भने डिन्डु लामा हेल्मेले फिल्मको निर्माण गरेका हुन्। सेन्टी भाइरसको सहनिर्मातामा फुर्बा लामा पनि रहेका छन्। कार्तिक 15 गतेबाट देशैभर एकसाथ प्रदर्शनमा आउन लागेको फिल्म बादशाह जुटको रोमान्टिक गीत सार्वजनिक भएको छ। सुसाइड गर्छु कि क्या हो मायामा बोलको गीतमा फिल्मका प्रमुख कलाकारहरू सुशील श्रेष्ठ, आमिर गौतम, रोशी खड्का, केशा रावत फिचरिङ रहेका छन्। गीतमा चार कलाकारको प्रेम देखाइएको छ। विक्रम सराको कोरियोग्राफी रहेको गीतमा कोशिश छेत्रीको संगीत रहेको छ भने रूपक डोटेल र संगीतकार छेत्रीले स्वर दिएका छन्। जोने सिंह राणा निर्देशित यो फिल्मले आफूलाई बादशाह सम्झने दुई युवकको कथा वाचन गर्नेछ। फिल्ममा सुशील पत्रकार र आमिर पुलिस अफिसरको भूमिकामा रहेका छन्। फिल्मको कथा उनीहरू वरिपरि नै घुमेको छ। निर्देशक जोनी सिंहको कथालाई अभिषेक शशि कुमारले पटकथामा ढालेका छन्। फिल्ममा रोबिन तामाङ, रश्मि पाण्डे, दीपक छेत्री, कमलमणि नेपाल लगायतका कलाकारको पनि अभिनय रहनेछ भने प्रियङ्का कार्की अतिथि भूमिकामा रहनेछिन्। फिल्मको एक लोकलयको गीतमा उनले ठुम्का समेत लगाएकी छिन्। यो लेख्दा गलत नहोला कि यति बेला सिंह बलिउड एकातिर र नायिका कङ्गना रनौत अर्कोतिर रहेकी छन्। बलिउडका धेरै कलाकारसँग कङ्गनाको वार चलिरहेको छ, तर यसले उनलाई खासै फरक पारेको छैन। कङ्गनाको विरुद्ध बलिउड कर्मीमा ठुलो गुट पनि रहेको छ। कङ्गना अब आफ्नै फिल्म प्रोडक्सन हाउस खोल्दैछिन्। कङ्गनाले भारतीय मिडियालाई दिएको जानकारी अनुसार उनको प्रोडक्सन हाउस जनवरीबाट सुरु हुँदैछ। कङ्गनाले आफ्नो प्रोडक्सन हाउसबाट बन्ने चलचित्रलाई सानो बजेटमा बनाउने बताएकी छन्। उनले भनिन्, यदि जजमेन्टल है क्यामा म नभएको भए यो ब्लकबस्टर चलचित्र हुन्थ्यो, किनकि म बिना यो चलचित्रको बजेट 10 करोड हुन्थ्यो। कङ्गनाले अगाडि भनिन्, म केही साना बजेटका चलचित्रमा काम गर्न चाहन्छु। हुन त म ठुलो बजेटको चलचित्रमा पनि काम गर्छु। कङ्गनाले आफूले बनाउने चलचित्रमा आफै अभिनय गर्न नसक्ने समेत घोषणा गरेकी छिन्। उनले मिड डेसँग भनेकी छिन्, म आफैले बनाउने चलचित्रमा म काम गर्दिनँ, किनकि भारतमा थुप्रै प्रतिभाहरू रहेका छन्। म उनीहरूसँग काम गराउनेछु र उनीहरूको प्रशिक्षण पनि दिनेछु। म उनीहरूलाई मसँग काम गराउनेछु र उनीहरूलाई प्रशिक्षण समेत दिनेछु। कङ्गनाले आफ्नो प्रोडक्सनमा बन्ने चलचित्रका लागि थुप्रै स्क्रिप्ट आएको समेत सुनाएकी छिन्। उनका अनुसार शक्तिशाली कथा कहिले पनि असफल हुँदैन भन्ने रहेको छ।